कक्षा 12 को सामाजिक तथा जीवनोपयोगी शिक्षा विषयमा परीक्षामा क्वेसन प्याटर्न कस्तो रहन्छ त? धेरै विद्यार्थीहरूले परीक्षाको तयारी राम्रै गरिरहनु भएको हुन्छ, तर परीक्षाको क्वेसन प्याटर्न नबुझ्नाले चाहिँ परीक्षा बिगार्ने गर्नुहुन्छ। आज चाहिँ म तपाईहरुलाई सामाजिक तथा जीवनोपयोगी शिक्षा विषयको क्वेसन प्याटर्नको बारेमा साथै तपाईहरुलाई चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ यस विषयमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को सामाजिक तथा जीवन उपयोगी शिक्षा विषयको क्वेसन प्याटर्न कस्तो रहन्छ त? धेरै विद्यार्थीहरू चाहिँ क्वेसन प्याटर्न नबुझेर परीक्षा बिगारिरहनु भएको हुन्छ। साथै कुन एकाइबाट कति मार्क्सको क्वेसन आउँछ त? सबैभन्दा पहिले म तपाईहरुलाई क्वेसन प्याटर्नको विषयमा जानकारी दिन्छु, त्यस पश्चात चाहिँ कुन एकाइबाट कति मार्क्सको क्वेसन आउँछ यो विषयमा चाहिँ छलफल गरौँला। सबैभन्दा पहिले हामी क्वेसन प्याटर्न बुझौँ है त। अन्य सब्जेक्टहरू जस्तै सामाजिक तथा जीवन उपयोगी शिक्षा सब्जेक्टको पनि इक्जाममा ग्रुप ए, बी र सी गरेर चाहिँ तपाईहरुलाई क्वेसन सोधिन्छ है। सामाजिक सब्जेक्टमा के हुन्छ? समूह क, समूह ख र समूह ग गरेर चाहिँ तपाईलाई क्वेसन सोधिन्छ। र अब तपाईहरुलाई चाहिँ समूह क मा कति क्वेसन आउँछन्, समूह ख मा कति क्वेसन आउँछन् र समूह ग मा चाहिँ कति क्वेसन आउँछन् यो विषयमा चाहिँ तपाईहरुलाई बुझाउँछु। समूह क मा चाहिँ तपाईहरुलाई अति छोटो उत्तर दिने खालका चाहिँ प्रश्न राखिएको हुन्छ है। यो कुरा याद गर्नुहोला। तपाईहरुलाई चाहिँ समूह क मा चाहिँ 11वटा अति छोटो उत्तर दिने खालका चाहिँ क्वेसनहरू राखिएको हुन्छ। प्रत्येक प्रश्नको चाहिँ 1 मार्क्स रहन्छ है। तपाईहरुले चाहिँ समूह क बाट 11 मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसैगरी समूह ख मा चाहिँ तपाईहरुलाई छोटो उत्तर दिने प्रश्न राखिएको हुन्छ र समूह ख मा चाहिँ तपाईले 8वटा प्रश्न गर्नुपर्ने हुन्छ र प्रत्येक प्रश्नको चाहिँ 5 मार्क्स हुन्छ है। प्रत्येक प्रश्नको 5 मार्क्स हुन्छ। समूह ख चाहिँ बाट चाहिँ तपाईहरुले 40 मार्क्स ल्याउन सक्नुहुन्छ। र समूह ख मा प्रश्न नम्बर 12 मा तपाईहरुलाई अरमा क्वेसन राखिएको हुन्छ भने प्रश्न नम्बर 19 मा पनि अरमा क्वेसन राखिएको हुन्छ। तपाईहरुले चाहिँ अरमा राखिएको क्वेसनमा जस्तो कि प्रश्न नम्बर 12 को माथि एउटा क्वेसन दिइन्छ र तलतिर अथवा भनेर अर्को क्वेसन दिइन्छ। त्यो मध्ये दुईटा मध्ये चाहिँ तपाईले एउटा गर्न पर्ने हुन्छ है, दुईटै गर्ने होइन। मैले जानेको छु म यो दुईटा गर्छु अरू चाहिँ गर्दिनँ भन्न चाहिँ मिल्दैन है। तपाईले यो कुरा पनि याद गर्नुहोला अथवाको क्वेसनको सम्बन्धमा। त्यसैगरी ग्रुप सी अर्थात् समूह ग मा चाहिँ तपाईहरुले 3वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। यो समूहमा पनि तपाईलाई अथवामा क्वेसन राखिएको हुन्छ, यो कुरा याद गर्नुहोला। र तपाईको चाहिँ यहाँ चाहिँ लामो उत्तर दिने खालका प्रश्न राखिएको हुन्छ र प्रत्येक प्रश्नको चाहिँ 8 मार्क्स हुन्छ। तपाईले चाहिँ समूह ग बाट चाहिँ 24 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ है त। सामाजिक तथा जीवन उपयोगी शिक्षा विषयमा चाहिँ तपाईलाई इङ्ग्लिसमा क्वेसन आउँदैन, तपाईले इङ्ग्लिसमा लेख्न पाउनु हुँदैन है, तपाईले नेपालीमै लेख्न पर्छ, यो कुरा पनि याद गर्नुहोला है त। अब चाहिँ हामी कुन च्याप्टरबाट कति मार्क्स चाहिँ क्वेसन सोधिन्छ यो विषयमा चाहिँ जानौँ। यहाँनिर एकाइ 1, 2 र 3 तपाईहरुले चाहिँ याद गर्नुहोला है। एकाइ 1, 2 र 3 बाट चाहिँ तपाईहरुलाई ग्रुप ए 4वटा क्वेसन, ग्रुप बी एउटा क्वेसन र ग्रुप सी को चाहिँ एउटा क्वेसन गरेर 6वटा प्रश्न चाहिँ सोधिन्छ। र अब ग्रुप ए अर्थात् समूह क को चाहिँ 4 प्रश्नको चाहिँ 4 मार्क्स, त्यसैगरी समूह ख को एउटा प्रश्नको चाहिँ 5 मार्क्स, त्यसैगरी समूह ग को चाहिँ 8 मार्क्स गरेर टोटल 17 मार्क्स चाहिँ तपाईहरुले एकाइ 1, 2 र 3 च्याप्टरहरूबाट चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ। यति क्वेसन चाहिँ तपाईलाई सोधिन्छ। अब तपाईले यसबाट कति मार्क्स ल्याउन सक्नुहुन्छ, तपाईको लेखाइ स्किल कति छ त्यसमा चाहिँ भर पर्ने चाहिँ हुन्छ है। त्यसैगरी एकाइ 4, 5, 6 र 7बाट तपाईहरुलाई चाहिँ ग्रुप ए अर्थात् समूह क बाट 2वटा प्रश्न, समूह ख बाट 4वटा प्रश्न र समूह ग बाट एउटा प्रश्न गरेर टोटल 7वटा प्रश्न चाहिँ तपाईलाई सोधिन्छ। र अब समूह क को 2वटा प्रश्नको चाहिँ 2 मार्क्स भयो। त्यसैगरी समूह ख को 4वटा प्रश्न 5 चौको 20 मार्क्स भयो। त्यसै गरी समूह ग को 8 मार्क्स गरेर चाहिँ टोटल 30 मार्क्सको चाहिँ तपाईहरुलाई एकाइ 4, 5, 6 र 7 बाट चाहिँ सोध्ने गरिन्छ है त। त्यसै गरी एकाइ 8, 9, 10 र 11, एकाइ 8, 9, 10 र 11 मा चाहिँ तपाईहरुलाई समूह क बाट चाहिँ 5वटा प्रश्न सोधिन्छ। त्यसै गरी समूह ख बाट 3वटा प्रश्न सोधिन्छ। त्यसै गरी समूह ग बाट चाहिँ एउटा प्रश्न सोधिन्छ। टोटल 9वटा प्रश्न चाहिँ एकाइ 8, 9, 10 र 11 बाट आउने गर्छन्। र अब मार्क्सको कुरा गर्ने हो भने समूह क 5 मार्क्स अर्थात् 5 मार्क्स भइहाल्यो। समूह ख 5 तिया 15, 15 मार्क्स भइहाल्यो। त्यसै गरी समूह ग 8 मार्क्स गरेर टोटल 28 मार्क्स चाहिँ तपाईले एकाइ 8, 9, 10 र 11 बाट चाहिँ तपाईहरुलाई सोधिन्छ। यो प्याटर्न चाहिँ तपाईहरुले याद गर्नु होला है। मैले सम्पूर्ण प्याटर्न तपाईहरुलाई राखेको छु र तपाईले यसरी जुन प्याटर्न छुट्याएको छु त्यो अनुसार चाहिँ राम्रोसँग प्रिपरेसन गर्नुहोस्। सम्पूर्ण विद्यार्थीलाई चाहिँ सफलताको शुभकामना दिन्छौँ। र सामाजिक तथा जीवन उपयोगी शिक्षा विषयमा चाहिँ तपाईहरुलाई अङ्ग्रेजीमा क्वेसन आउँदैन, तपाईले नेपालीमा चाहिँ लेख्नुपर्ने हुन्छ। यो कुरा पनि याद गर्नुहोला। र सामाजिक तथा जीवन उपयोगी शिक्षा विषयमा चाहिँ कतिपय कुराहरू किताब भित्रका आउँदैनन् है, कतिपय कुराहरू बाहिरबाट आउँछन्, तपाईले मिलाएर लेख्न पर्ने हुन्छ। त्यसैले तपाईले चाहिँ सबैभन्दा पहिले किताबका कुराहरूको कन्सेप्ट एकदमै बुझ्नु होला है। कन्सेप्ट नबुझेर परीक्षा हलमा चाहिँ नजानु होला। तपाईलाई सम्पूर्ण कुरा किताबबाटै आउँछ भन्ने हुँदैन, तर तपाईले एटलिस्ट कन्सेप्ट बनाएर जानुभएको छ, कन्सेप्ट बुझ्नु भएको छ भने तपाईलाई जुन परीक्षामा सोधिएका क्वेसनहरू छन् तपाईले सहजै मिलाउन सक्नुहुन्छ, सहजै रूपले लेख्न सक्नुहुन्छ। तर तपाईलाई कन्सेप्ट नै छैन, कन्सेप्ट नै बुझ्नु भएको छैन, तर लेख्न खोज्नुहुन्छ भने तपाईको केही पनि मिल्दैन क्या। त्यसैले तपाईहरूले किताब पढ्दाखेरि एकदमै कन्सेप्ट बुझेर जानु होला है। सम्पूर्ण कुराहरू रिभिजन गर्नुहोस्, कन्सेप्ट बुझ्नुहोस् र परीक्षामा चाहिँ सोधिएको क्वेसन चाहिँ तपाईको बुक रिलेटेड क्वेसन हुन्छ, तर बाहिरबाट पनि कतिपय क्वेसनहरू आउन सक्ने सिचुएसन हुन्छ। त्यसैले त्यसको लागि पनि तपाईले चाहिँ माइन्ड मेकअप गर्नुहोस्, माइन्ड प्रिपरेसन गर्नुहोस् है। तपाईले चाहिँ सामाजिक तथा जीवन उपयोगी शिक्षा विषय गाह्रो चाहिँ मान्नुहुन्छ, तर गाह्रो सब्जेक्ट पनि होइन। तर तपाईले परीक्षामा नलेखेर आउनुभयो भने सामाजिक तथा जीवन उपयोगी शिक्षा विषय पनि एकदमै गाह्रो सब्जेक्ट हो, धेरै विद्यार्थीहरू फेल हुने गर्नुहुन्छ। त्यसैले तपाईहरूले चाहिँ सामाजिक तथा जीवन उपयोगी शिक्षा विषयमा चाहिँ क्वेसन नछोडेर मजाले सम्पूर्ण क्वेसन चाहिँ सल्भ आउट गर्नुहोला है। तपाईहरूले चाहिँ क्वेसन छोडेर परीक्षामा नआउनुहोला। तपाईले क्वेसन छोड्नुभयो भने तपाई फेल हुने चान्स बढ्छ। त्यसैले सम्पूर्ण क्वेसनहरू सल्भ गर्नुहोला। सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना भन्छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ परीक्षाको तयारीमा हुनुहुन्छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।